बफ भन्ने बित्तिकै दिमागमा बफ मोमो मात्र आउँछ भने you guys haven't explored much. बफको दामी सेकुवा हुन्छ,
दामी सेकुवा पाउँछ किर्तिपुरमा, पाङ्गामा। It's one of the best.
बफको दामी सुकुटी,
यो चाहिँ स्पेसल सुकुटी चिल्ली।
बफको दामी बफ चिली भन्छ।
यो ठाउँको बफ चिल्ली खाँथेँ क्या, अनि मलाई यस्तो मिठो लागेको थियो, यस्तो मिठो लागेको थियो।
बफको हरेक पार्टको एउटा डेलिकेसी छ। If you are a core buff lover, this video is for you. I hope you will enjoy the video.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok aka Mr. Gole. Last time को only chicken item videos मा immense love and support देखाउनु भएकोमा चाहिँ धेरै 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 धन्यवाद। आज चाहिँ हामी top 5 buff places in the Kathmandu Valley video लिएर आइरहेछौँ। मैले 4 वर्ष भयो नि त युट्युबमा यस्तो भिडियो बनाउन थालेँ, अनि I'm a big time buff lover. मभन्दा ठुलो बफ लभर त पाण्डे हो। बफवाला भिडियो बनाउने बित्तिकै पाण्डेले के हुन्छ, हामी यो ठाउँमा जानु पर्यो, रवि खाजाघर। अहिले हामी छौँ किर्तिपुरमा। यहाँ तल चाहिँ किर्तिपुर हस्पिटल हो। किर्तिपुर हस्पिटलको उकालोमा चाहिँ यहाँ रवि खाजाघर रहेको छ। यो ठाउँको बफ चिल्ली खाँथेँ क्या, अनि मलाई यस्तो मिठो लागेको थियो, यस्तो मिठो लागेको थियो। त्यो बेला चाहिँ हामीले किर्तिपुर स्पेसल फुड हन्ट गरेका थियौँ। पाण्डे घरमै थियो। मैले चाहिँ मेरो एउटा साथी, प्यारो साथी निशानसँग चाहिँ यहाँको किर्तिपुर फुड एक्सप्लोर गरेको थियो। त्यो दिनदेखि आजसम्म यसले के भन्छ, नखरा देखाएर चाहिँ तैँले मलाई त्यो ठाउँमा लगेन, गर्लफ्रेन्डले जस्तो होइन। त्यसपछि आज हामी आइपुग्यौँ फेरि पनि रवि खाजाघर। गुगल्सले एउटा एकदम दामी कुरा गरे भने चाहिँ त्यो स्ट्रिट भ्यू हो क्या। यो ठाउँमा अब बफ क्याप्सिकम सकिने, सरी बफ चिली सकिने प्रोभाबिलिटी होला। अहिले 4 बजिसकेको छ, 4:30 बजिसकेको छ। अनि यहाँ आउनु व्यर्थै हुन्छ नि त, बुढानीकण्ठदेखि यहाँसम्म आउँदा त रातै पर्न खोज्छ। यस्तो हेर्छु होइन, यहाँ अपलोड गरेको फोटोमा चाहिँ यसरी नै के दुईवटा नम्बर चाहिँ यो साइड मिररले छेका रहेछ। स्ट्रिट भ्यूमा गएर त्यो नम्बर हेरेर कल गरेर अँ छ, अँ छ आऊ भनेपछि चाहिँ आएको छौँ। यो ठाउँमा त ट्राई गर्न म ओभर एक्साइटेड, मभन्दा पनि सबसे एक्साइटेड चाहिँ पाण्डे हो।
फाइनली म चाहिँ यहाँ बफ चिली खान आइपुगेको छु होइन। यो ठाउँ चाहिँ मलाई ओभर जान मन लाग्थ्यो भिडियो बनाउँदा। अब यसले खाएर आएको बेलुका नै मलाई यस्तो मजाले डिस्क्राइब गरेको थियो कि दिनभरि खाएको मध्ये सबभन्दा मिठो चाहिँ बफ चिली भनेर भनेको थियो। अनि त्यसपछि किर्तिपुरवाला फुडहरू मैले एडिट गरेको थिएँ। अनि यिनीहरूले बफ चिली खाँदा त्यो उके फेसियल एक्सप्रेसनदेखि सबै यस्तो इन्जोय गरेर खाइरहेको थियो।
This one is for you Pandey रे क्या, बफ लभर हो नि त त्यो त। You deserve my respect, यार. Respect. Too good.
त्यो भिडियो हालेको 9 महिना भइसक्यो होला है। 9 महिनापछि यहाँ आउनु पाएको छु। यो मैले अरू बेला भए भए चाहिँ ल्याउँदा ल्याउँदै एक चम्चा चाहिँ मैले खान्थेँ, भिडियो ठ्याक्कै सिनेमेटिक खिचेपछि एक चम्चा खाइहाल्थेँ। तर आज चाहिँ म जसरी भिडियोमै खान्छु भनेर नखाइ बसेको। मासु चाहिँ एकदम सफ्ट छ, बफ भए पनि त्यस्तो साह्रो फिल चिवी फिल चाहिँ हुँदैन। अनि चिल्ली नाम बफ चिल्ली भएपछि पिरो पनि छ, अनि साथसाथै त्यो केचपको टेस्ट पनि आइरहेछ कि, ब्यालेन्स छ कि गुलियो र पिरो पनि।
Hands down to the best buff chilli ever. It has the perfect balance of sweetness and spiciness. केचपको गुलियो टेस्ट सँगसँगै हरियो खुर्सानीको पिरो taste. Just one bite and you can't stop yourself from taking another. एक प्लेटले त मन नै भरेन। This buff chilli deserves a second plate.
यो बफ चिल्ली खाने सोचमा आउँदैन हुन्छ भने चाहिँ अझ बिहान आउनु क्या।
हो।
त्यो बेला चाहिँ तातो पाएको थिएँ क्या मैले। यो अझ तातो भए भए कस्तो दामी हुन्थ्यो सोच त। तर मिठो यार।
म त्यही सोचेको, यो चाहिँ
अर्डर सेकेन्ड प्लेट।
फ्रेस त होइन नि त, त्यही
आजै बनाएको हो जस।
भर्खर बनाउँदै फ्रेसली दिएको चाहिँ होइन।
कति रेट गर्छस् पाण्डे?
मलाई 9 आउट अफ 10, तातो भयो भने चाहिँ 10 आउट अफ 10।
है?
म तातो चाहिँ ट्राई गर्नु मन लाग्यो फेरि, तातो चाहिँ ट्राई गर्न फेरि आउँछु म।
आइज।
यिनीहरूले किन यस्तो मिठो भनेको त्यो भिडियोमा भने थाहा भयो यार। खै चामल चिउरा हाल्दैन अलिकति।
चिउरा कति मिठो छ है। ताइचिनको हो, लोकल ताइचिनको, कलरै डिफ्रेन्ट हुन्छ। हो।
खानै मजा आउँछ क्या। बफ चिल्ली त यो लेभलमा मिठो लाग्छ कि मैले पाण्डेलाई यति धेरै प्रशंसा गरेको थिएँ कि एभ्री टाइम क्या बफको कुरा आउने बित्तिकै लग्न यार त्यो बफ चिल्ली खान भन्या भन्या गर्थेँ। किर्तिपुर टाढा थियो तर फाइनली आइपुग्यौँ। एक प्लेट खाना आएको मान्छेले दुई प्लेट खायौँ। यो चाहिँ हामीलाई कम्प्लिमेन्ट्री पठाइदिनु भएको छ, अघि आलु पनि पठाइदिनु भएको थियो। यो चाहिँ स्पेसल सुकुटी चिल्ली। अनि नमस्ते रवि दाई, फेरि पनि स्वागत छ गोलेको भ्लगमा।
नमस्ते, धन्यवाद धेरै।
अहिले केही नयाँ आइटम्सहरू थप्नु भएको छ कि पहिलाकै जस्तो आइटमहरू दाइ?
पहिलाको जस्तै हो, नयाँ आइटम चाहिँ छैन, त्यही हो हाम्रो पहिलादेखि नै त्यति नै आइटम हुन्छ, 22-23 वटै हुन्छ आइटम चाहिँ।
त्यति नै आइटम है। अनि भिडियो हेरेर त एकदम धेरै मान्छेले यो बफ चिल्ली त यस्तो रुचाउनु भएको थियो कि होइन, कस्तो रेस्पोन्स भयो त रहेछ नि त
ए एकदम राम्रो रेस्पोन्स भएछ।
है।
पुरै मान्छेहरूले नि बफ चिल्ली बफ चिल्ली भन्दै थियो, अनि मिस्टर गोलेकोमा आएको थियो तपाईँ, यही हो भनेर सोध्दै थियो मलाई। अँ हो भन्दै थियो मैले।
यो जग्गाको अलिकति राम्रोसँग लोकेसन बताइदिनु एकचोटि, अनि फोन नम्बर बताइदिनु न यहाँको।
यो किर्तिपुर हस्पिटलभन्दा अलि माथि पुरानो नगरपालिका हो। अनि फोन नम्बर चाहिँ 9813833213।
Now you have the contact details of this place. Location डिस्क्रिप्सनमा pin छ। बफ चिल्लीको धेरै कुरा नगरौँ, यतै आएर ट्राई गर्नु होला। जति चाँडो आउनुभयो त्यति मिठो बफ चिल्ली पाउन सक्नुहुन्छ, तर धेरै चाँडो चाहिँ नगर्नु होला।
तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि चाहिँ 8 बजे यो ठाउँमा चाहिँ नआउनु होला। लास्ट टाइमको भिडियोले चाहिँ एकदम राम्रो रेस्पोन्स लिएर आएर रहेछ, मान्छेहरू 8 बजे आउनु भयो अरे होइन, अनि त्यसपछि अलिकति समय लाग्छ भनेर बाहिर गएर कुरेर बस्यो अरे होइन, 11 बजीसम्म कुर्नु भयो अरे के। अनि 11 बजी चाहिँ भित्र आएर लास्टै भोक लागिसक्यो, जे भए पनि दिनु भनेपछि चाहिँ त्यो सुकुटीलाई ग्रेभी बनाएर दिनुभयो अरे, खानुभयो अरे होइन। त्यसपछि नि कुर्नु भयो अरे, कुर्नु भयो अरे, कुर्नु भयो अरे। यहाँ चाहिँ तपाईँ 2 बजी आउनुभयो भने चाहिँ जहिले रेडी हुन्छ क्या, 2 बजीसम्म चाहिँ तपाईँको बफ चिल्ली मजाले रेडी भइसकेको हुन्छ। त्योभन्दा अगाडि चाहिँ रेडी हुने प्रोभाबिलिटी अलिक कम हुन्छ। कोही मान्छेले बल्कमा अर्डर दिएर रहेछ भने चाहिँ पहिल्यै प्रिपेयर गरेर राख्नुहुन्छ, अलिकति छुट्याउनुहुन्छ अरे क्या। So to be on a safer side 2 बजीतिर आउनु होला, खाजा खानको लागि चाहिँ पर्फेक्ट स्पट छ। दाइसँग अफ क्यामेरा चाहिँ कस्तो मजाको कुरा भएको थियो, दाइ वाज एक्चुली भेरी ह्याप्पी क्या। कम्प्लिमेन्ट्री मात्र होइन, every food was complimentary, even a Coke खाने बानी गएको छ रिसेन्टली। अब मोमो फोमो भनेर भिडियो सुट हुँदैछ क्या हाम्रो, कोको कोला मोमो फोमोको लागि चाहिँ हामीले रिल्सहरू सुट गर्दैछौँ, त्यसमा चाहिँ कोक र मोमो खानुपर्छ। अनि कोक खाने बानी गएछ क्या, घुट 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 खाइदिए, यस्तोहरू त ल आधी खाइदिरहेको रहेछ यार। बाई बाई दाई, बाई बाई। हाम्रो जस 2 बजीतिर आयो भने चाहिँ पर्फेक्ट होइन त दाई। Thank you for every food, bye bye, bye bye दिदी, bye bye. Okay, next place हामी यो किर्तिपुरको सिनेमा हल साइडतिर जाँदैछौँ होइन। त्यहाँनिर क्युएफएक्स छ जस्तो लाग्थ्यो किर्तिपुरमा, होइन सिनेप्लेक्स छ, सरी सिनेप्लेक्स छ, त्यसकै अपोजिटमा चाहिँ we found a really good place Kirtipur food hunt गर्दा मुना दिदीसँग। अनि त्यहाँनिर प्यान फ्राइड सेकुवा फ्राई गरे पनि कस्तो मजाको जुसी थियो क्या। I don't know the secret about it. हामीले दुईचोटि नै सुट गरिसकेका छौँ त्यहाँ गएर, एकचोटि मुना दिदीसँग, अर्कोचोटि चाहिँ हामीले क्या दामी सुट गरेको थियो क्या, finding the best Newari spot in the valley भनेर हरिसिद्धि नेवासुली गएको थियो ललितपुरमा। अनि त्यसपछि हामी यहाँनिर किर्तिपुरमा पनि आएको थियौँ, अर्को ठाउँमा पनि गएको थियौँ। 5वटा ठाउँमा जाने प्लानमा थियो, दुईवटा कि तिनवटा ठाउँमा सुट गऱ्यौँ। त्यसपछि खोइ के भयो के भयो थाहा भएन, त्यो फाइल कहाँ कुहिएर बसिरहेछ, कति धेरै फाइल्सहरू हाम्रो कुहिएर बसिरहेछ। हामी बिस्तारै त्यो सबै फाइल्सहरू निकाल्नेछौँ। ओलङचुङ गोलाको भिडियोज आउँछ, अलिकति ट्राभल रिलेटेड भिडियोज, पाँच पोखरीको मेबी आउन सक्ला, पाँच पोखरीको फाइल्सहरू पनि फिल्टर आउट गर्दैछौँ। धेरै कुरा नगरौँ, let's go to second place. Second प्लेसको नि हामी मजाले लोकेसन राख्नेछौँ, यसको पनि गुगल म्यापमा लोकेसन छ, हामीले मजाले डिटेल्समा मजासँग राखेको हुन्छ कि। हामी फर्स्टमा चाहिँ स्पोन्सर्सलाई, ओइ स्पोन्सरको बारेमा भनेको थियो यो भिडियोमा। Okay, shout out to all our sponsors, shout out to Koseli, shout out to Kathmandu Coffee for being our coffee partner, shout out to Ivani Consultancy, and we have our food partner Biryani Bistro. अहिले चाहिँ हामी पूर्व जानुपर्ने काम भएर चाहिँ त्यो अलिकति होल्डमा छ। बिरयानी बिस्ट्रोसँग अति नै दामी च्यालेन्ज आइरहेछ। अब चाहिँ हामी सेकेन्ड प्लेसमा गएर दामी प्यान फ्राइड सेकुवा खानेछौँ। At our next location Jyafu Momo होइन, यो ठाउँ चाहिँ ठ्याक्कै यो किर्तिपुर सिनेप्लेक्सको अपोजिटमा। यो ठाउँको प्यान फ्राइड सेकुवाको बारेमा धेरै कुरा नगरौँ। यो ठाउँको अर्को दामी कुरा लागेको चाहिँ अगाडिपट्टि चाहिँ टक्क पाराले पार्किङ रहेछ क्या। पार्किङ is very important. तपाईँ झन् रेस्टुरेन्ट ओनर हुन थालेपछि त रेस्टुरेन्टमा पार्किङको समस्या आउन थालेपछि तपाईँले बुझ्नुहुन्छ कि रेस्टुरेन्टमा पार्किङ कति इम्पोर्टेन्ट छ भनेर। Let's go and give it a try. Super excited, धेरै समयपछि आएको। टक्क पाराले प्यान फ्राइड सेकुवा दिनुहुन्छ, प्याज दिनुहुन्छ। गोले इन्डिया गएदेखि प्याज लभर भएको छ, टक्क प्याज खाने।
सेकुवा खाने, प्यान फ्राइड सेकुवा खाने, अलिकति अचार पनि हुन्छ। Let's go. Hello दाई, सब ठिक छ दाई? हामीलाई त्यो एउटा सेकुवा गरिदिनु न है। हाम्रो सेकुवा चाहिँ आइसकेको छ, 220 रुपियाँ पर्छ होइन। यो सेकुवामा चाहिँ तपाईँले नेक्स्ट बाइटमा के आउँछ नै गेसै गर्न सक्नुहुन्न क्या। तपाईँलाई सबै बडी पार्ट मनपर्छ भने चाहिँ मनपर्छ, मलाई कलेजो चाहिँ मन पर्दैन, कलेजो चाहिँ इग्नोर। अपार्ट फ्रम that यहाँनिर छाला पनि आउँछ, बोसोवाला मासु पनि आउँछ, मासु नै आउँछ। यो चाहिँ प्योर पिरो अचार हो। आज हल्का नुन कडा भयो जस्तो छ। यो चाहिँ अलिकति 50-50 हुन्छ है, you might like it or you might not like it. मजाले फ्राई गरेको हो, डिफ्रेन्ट बडी पार्ट, स्मोकिनेसवाला सेकुवा होइन, स्मोकिनेसवाला सेकुवा हामी यसपछि जानेछौँ। यो ठाउँ कति खान मन लागिरहेको थियो। The probability of you guys liking this place, it's always 50-50। मासु मासु त मिठो लाग्ला, तपाईँलाई यस्तो छालाहरू पनि मिठो लाग्नु पऱ्यो क्या। टोक्नै मजा लाग्छ क्या मलाई। टोक्दाखेरि फ्लेभर उजाउट हुने त्यस्तो केही पनि हुँदैन, फ्लेभरमा डेप्थ केही पनि छैन। It's very simple, that's the beauty of this place.
हजुरहरूले मिस्टर गोले अफिसियल टिकटक फलो गर्नुभएको छ भने चाहिँ मैले त्यहाँ अस्ति भर्खर एउटा भिडियो हालेको थिएँ कि गोलेको राइट ब्रेन चल्छ, मेरो लेफ्ट ब्रेन चल्छ, त्यसको मेरो प्रिफरेन्सेसहरू अलिक फरक छ भनेको थिएँ नि त। त्यसले अघि सुरुमा के भन्यो भन्दाखेरि कलेजो मिठो लाग्दैन भने मलाई चाहिँ कलेजो मिठो लाग्छ होइन। मलाई चाहिँ खसीको होस् या कुखुराको होस्, अब चाहे बफको त कुरै छोडिदिउँ, जेको पनि कलेजो चाहिँ मलाई मिठो लाग्छ। यदि तपाईँहरू अलिक पिकी इटर हुनुहुन्छ, अब मलाई सेकुवा भन्ने बित्तिकै मलाई त नाइ, मलाई त मासु मासु मात्रै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ हजुरहरूको लागि यो प्यान फ्राइड सेकुवा चाहिँ होइन, यहाँको अरू अरू नेवारी डिस चाहिँ ट्राई गर्न सक्नुहुन्छ, यो चाहिँ ट्राई नगर्नु होला। नभए हजुरहरूलाई हुन्छ मलाई त बफ भएन, म जस्तो अब बफ भए चाहिँ हुन्छ, बफको जुन पार्ट भए नि कलेजो भुँडी जे भए पनि हुन्छ भन्नुहुन्छ भने, छाला जे भए पनि हुन्छ भन्नुहुन्छ चाहिँ हजुरहरूलाई यो मिठो लाग्छ।
यताको सेकुवा प्यान फ्राइड नै भए पनि अरूको ठाउँभन्दा धेरै फरक छ। नेक्स्ट बाइटमा कुन पिस आउँछ थाहा नै हुन्न। यदि तपाईँहरू पिकी इटर हुनुहुन्छ भने this sekuwa is not for you. तर तपाईँलाई बफको जुनसुकै पार्ट पनि मनपर्छ भने यो ठाउँको सेकुवा एकचोटि ट्राई गर्नुहोला। We started the video with buff chilli. भर्खरै हामीले ट्राई गऱ्यौँ प्यान फ्राइड सेकुवा। अब चाहिँ हामी ट्राई गर्दैछौँ आगोमा पोलेको smoky sekuwa.
Nothing goes as per the plan in Mister Gole's video होइन। हामी खासमा बलम्बुको लामा सेकुवा कर्नरतर्फ लाग्दै थियौँ, तर हामीले हाम्रा सब्सक्राइबर्स प्यारा भाइहरू भेट्यो क्या। अनि कहाँ जाँदै हुनुहुन्छ दाइ भने हामी सेकुवा खान जान्ला दाइ, दामी सेकुवा पाउँछ किर्तिपुरमा पाङ्गामा, it's one of the best भनिसकेपछि नजाने त कुरा भएन। बलम्बु पनि 19 मिनट टाढा थियो क्या, धेरै टाढा थियो यहाँबाट। तर big shout out to Lama sekuwa corner, हामीलाई त्यो ठाउँमा ओभर आउनु मन छ होइन। त्यो धेरै टाढा भएर कहिलेकाहीँ मन हुँदा हुँदा पनि आउनु पाइरहेको छैन। पाण्डेलाई चाहिँ त्यहाँनिर एउटा भाइले पुऱ्याइदिएको छ। हामीसँग 3जना भाइ छ टोटलमा, एउटा भाइ, भाइ नम्बर 1, भाइ नम्बर 2, भाइ नम्बर 3 चाहिँ पाण्डेसँग स्कुटर चढेर गयो। अब हामी यहाँको सेकुवा ट्राई गर्छौँ। प्यान फ्राइड सेकुवा रहेछ भने चाहिँ I will be very disappointed, किनकि मलाई स्मोकीवाला सेकुवा चाहिरहेको छ होइन, बफै रहेछ। अब आफ्नै सब्सक्राइबर्सहरूले भनिसकेपछि त नमिठो हुँदैन क्या, म चाहिँ ढुक्क छु।
गोलेको सब्सक्राइबरले नराम्रो ठाउँ रेकमेन्ड गर्ने त कुरै भएन। Now we are going to a random sekuwa place recommended by a group of random subscribers. They were talking so highly about the sekuwa. यताको सेकुवा यस्तो, यताको सेकुवा उस्तो। The moment we started ordering extra plate for the subscribers, कसैले बफ खाँदैन रे। बफ नै नखानेहरूले बफ सेकुवा रेकमेन्ड गरेको छ। Now our hearts are filled with doubts. Was it a good idea to drop our OG favorite sekuwa spot for a random place? Let's find out.
Unexpected ठाउँको सेकुवा खान चाहिँ आइपुगेका छौँ, recommended in the most unexpected way. दुईजनाले लिएर आयो मलाई, अनि दुईजनाले बफ खाँदैन अरे, घरमा खान मिल्दैन अरे होइन। अनि थर्ड पर्सनले चाहिँ खाँदो रहेछ, तर यो कुरा चाहिँ नभनौँ, घर निकाला गर्छ भन्दैछ। त्यो भाइको घरमा पोर्क खाएको कुरा थाहा पाइयो भने त बफ त ठिक छ, बफ पनि ठिक छैन होइन, तर पोर्क खाएको कुरा सुन्यो भने पनि हातमा छाती राख्नुहुन्छ भन्नुभएको छ।
बफ हो ए
अनि हाम्रो साइडमा चाहिँ आऊ जिन्दगीमा पोर्क भन्ने बित्तिकै हुरुक्क हुने मान्छे पूर्व गएपछि यति धेरै पोर्क खाइयो कि अहिले चाहिँ तैँले त्यो लेभलमा पोर्क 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 भन्दैन होला क्या,
पूर्वबाट आएदेखि चाहिँ खाएको छैन होला मैले खासै।
थाहा छैन होला। पूर्वमा त कम खाछ त त्यो त्यो
पूर्व नै मलाई पूर्व पछिको लास्टको हप्ताको बेला एउटा फोटो हालेको थिएँ, हेर त, पूर्वको सुँगुर खाएर सुँगुर जस्तै भएछस् भनेको थियो एउटा साथीले।
त्यो हिँडेको वाला हाल्ने हो।
त्यो हाल्यो भने त पक्का फिक्स सुँगुरै भएछ भने।
त्यो हालिदिउँ न प्लिज। ल, सिजर पेपर रक खेलौँ, तैँले जितिस् भने नराख्ने, मैले जितेँ भने राख्ने।
अँ, अहिले नहाल।
ल कसम है, सिजर Paper rock.
सिजर।
ल त्यो भिडियो आउँछ। यो ठाउँमा चाहिँ बस 60 रुपियाँमा एक झिर आउँदो रहेछ। एक झिरमा कतिवटा थियो त्यो चाहिँ गर्न बिर्स्यौँ होइन। मैले चाहिँ 2-3 पिस उता ट्राई गरिसकेँ। It's very soft क्या पान्ने। अनि यसलाई चाहिँ यो मोमोको अचारसँग खाँदाखेरि अझ फ्लेभर इन्हान्स हुन्छ अझ जस्तो फिल आयो मलाई।
सफ्ट।
सफ्ट पनि सफ्ट छ।
तँलाई यो सेकुवा मिठो लाग्ला नलाग्ला, तर तँलाई यो चाहिँ पक्का मिठो लाग्छ।
मैले अलिकति खाएँ भिनेगरमा, मिठो लाग्यो।
यो अब मिठो त मिठो छ, तर त्यो बलम्बुको लेभल चाहिँ अलिक छैन है।
तैँले बलम्बुको खाएको छ र?
थाहा छैन।
अनि सो बलम्बुको सेकुवा पनि यस्तै हो। It's just that कि it's presented in a better way. त्यो भटमासहरू दिन्छ, चिउराहरू दिन्छ होइन। अनि बलम्बुको यो छ नि side dishes is even better क्या। त्यो उयो दिन्छ क्या, अदुवा दिन्छ, मुला दिन्छ, थिनली स्लाइसवाला दिन्छ, त्यो बेटर हुन्छ। त्यसले गर्दा चाहिँ ओभरअल एक्सपिरियन्स बेटर भएको क्या। सेकुवा त यहाँको नि गुड छ ल, प्राइस पनि राम्रो।
गुड।
It's very soft हो भान्डे, लास्ट सफ्ट है,
त्यहाँ चाहिँ अब रस के अरे प्याक हुन्छ, अनि त्यो कोइला जलेको जल्लै गर्छ।
खान मजा आउँछ क्या। पाण्डे ट्राई it यार योसँग।
मिठो त मिठो छ।
It's good, it's very soft, one of the softest sekuwa ल। मजाले म्यारिनेट भएर त्यो उयो भएको क्या। अलिकति रेड कलर चाहिँ युज गर्नुहुन्छ जस्तो छ, त्यति एउटा मात्र कन्सर्न हो, नत्र त अरू त सब ठिक छ।
यसमा हाल्दा झन् सफ्ट भइरहेको रहेछ।
मैले देखिस्, त्यही भएर यो मागी मागी लिएर आएको क्या।
कसले भन्यो तँलाई यसरी खाने?
अब दादा त नि फुड भ्लगर हो नि भाइ
यसमा हाल्दा चाहिँ झन् सफ्ट भयो
है, झन् मजा आयो खाना है।
यो, अनि अचारको फ्लेभर भित्रभित्र छिर्छ।
त्यो बाहुन हो नि त भान्डे होइन, नराम्रो गरी भन्न खोजे होइन, बाहुन बाहुनवाला होइन। यो बफवाला फन्डा चाहिँ के छ?
अब खै अब बाहुनहरूले बफ खाँदैन, पोर्क खाँदैन भन्छ। अब हाम्रो त अब पुरानो घर पहिला बस्दा बस्ने घरै नेवार टोलमा थियो, अब त्यही भएर पनि हो कि बाउले उठाइ उठाइ बच्चैदेखि बफ मोमो खान लग्थ्यो सानो इत्रुमै। तर त्यो हुँदा पनि घरमा मम्मी आमाहरूले चाहिँ खानु हुँदैन, घरको चुलोमा चाहिँ चल्दैन अहिले पनि। तर बाहिर चाहिँ अब बच्चैदेखि एउटा अहिले पनि छ कि त्यो ठाउँ गयो भने नस्ट्याल्जिक हिट हुन्छ। त्यो ठाउँमा जहिले बाउले लाने अनि खुवाउने गर्नुहुन्थ्यो कि, अनि बच्चैदेखि बानी भयो भनौँ न, बफको मोमो खाने बानी भयो। बिस्तारै अब सेकुवा गर्दा गर्दै बफको जे पनि खान भुँडी त्यो पनि चल्न थालिसक्यो।
ल मिठो छ हिरो, मिठो लाग्यो ल। बफै नखाने मान्छेले लिएर आएको ठाउँ पनि मिठो लाग्यो ल। उनीहरू चाहिँ यो ठाउँबाट हिँड्छ अरे होइन, बास्ना लिन्छ अरे, ओइ होइ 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 भन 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 भन, ओइ होइ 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 भन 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 भन्नुहुन्छ भन्दैछ। हाम्रो अर्को हिरोले चाहिँ मजाले इन्जोय गरिरहेछ। हिरोको नाम भनिदिउँ hero. It's good, it's really good. तपाईँहरू किर्तिपुरमा पाङ्गा एरिया साइडमा हुनुहुन्छ अरू किर्तिपुरमा घुम्न आउनुहुन्छ भने किर्तिपुर त रमाइलो जग्गा छ नि त, एकचोटि यहाँ आएर ट्राई गर्न सक्नुहुन्छ। एकदम धेरै स्ट्रिट फुडहरू पनि रहेछ।
अनएक्सपेक्टेड वेमा डिस्कभर गरेको यो ठाउँको सेकुवा अनएक्सपेक्टेड वेमा मिठो थियो। मोमोको अचार र सेकुवाको combo was even better. It was soft, there was depth in the flavor. Buff नै नखानेहरूले रेकमेन्ड गरेको सेकुवा धन्न मिठो रहेछ। किर्तिपुरबाट हेर्दै हुनुहुन्छ भने यताको सेकुवा कस्तो लाग्छ? Please comment down below. Our next destination will be Gundri Momo at Swayambhu to try their Manange flavor momo.
At our next location यहाँ चाहिँ तपाईँले 180मा अति नै दामी मनाङ्गे स्टाइल मोमो पाउनुहुन्छ। अब मनाङ्गे स्टाइल भन्ने कस्तो हो केही पनि थाहा भएन। यहाँको दाइसँग कुरा गर्दाखेरि चाहिँ जब उहाँ सानोमा स्वयम्भूमा काम सिक्न आउनुभयो नि, त्यो बेला चाहिँ यो ठाउँमा मोमो पसल त्यस्तो थिएन अरे क्या। अनि एकजना मान्छेले बनाउनु हुन्थ्यो अरे। अनि उहाँको सुपरभिजनमा चाहिँ सिकेर now he has established a very well renowned ब्रान्डै भन्नु पर्ला गुन्द्री मोमो। स्वयम्भूमा सबै मान्छेले ट्राई गर्छ होइन। यसको किमै क्या मिठो लाग्छ कि, it's really juicy. अनि अर्को खतरा कुरा भनेको चाहिँ उहाँहरूले बिहान बिहान आफैले नै त्यो पेल्नु हुँदैन के, किमा आफै बनाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो लाम्डा लाम्डा त्यो के हुन्छ त्यो सेतो सेतो पार्टहरू फालिदिन्छ होइन। अनि त्यो खानै कस्तो मजा आउँछ के।
मजासँग किमा बनायो भने चाहिँ त्यो यत्रो डल्लो हुन्छ, लम्प अफ मिटवाला टाइपको कुरा हुन्छ, तर यो चाहिँ अलिकति छुट्टै मजा आउँछ क्या। अनि टक्क मजाको प्याजहरू, किमाको क्वान्टिटी पनि राम्रो, सुप पनि दिनुहुन्छ। यो अचार रहेछ, मोमै मिठो छ यार, यत्तिकै मिठो छ यो त। है धेरै मिठो है पाण्डे यो मोमो। साउट आउट टु हाम्रो दाई, हाम्रो गाउँको दाई, he is doing great. यस्तो हेर्दाखेरि अब चाहिँ आँखा के जाने भन्न, कतिजना इम्प्लोइ रहेछ भने यस्तो हेऱ्यो भने ए यतिजना इम्प्लोइलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी दिनु भइरा। टन्न छ है पाण्डे है, 15 जनै छ कि क्या हो। सिटिङ स्पेस पनि कति 21वटा टेबल रहेछ होइन, टन्न छ होला यार यो। टोटलमा त एकदम धेरै मान्छे अट्छ। माथि पनि छ, स्योर हो, माथि पनि बस्ने ठाउँ छ। Kudos to the team, kudos to everyone. Every day बिहान आएर आफै किमा प्रिपेयर गर्नुहुन्छ। कन्सिस्टेन्टली तपाईँले हार्डवर्क गर्नुहुन्छ भने चाहिँ सक्सेसफुल हुन्छ। त्यही कुरा स्टोरी चाहिँ ल्याएर तपाईँहरूलाई व्यक्त गर्नु मन थियो। यसै साथ here comes another bite. हामीले चाहिँ यहाँ विन्टरमा आएर सुप मोमो खान्थ्यो क्या, त्यो चाहिँ स्पेसल आइटम हो, मेन्युमा हुँदैन, दाइले स्पेसली बनाएर दिनुहुन्थ्यो, एकदम मिठो लाग्थ्यो।
यहाँको मोमो चाहिँ हामीले अफ क्यामेरा पनि धेरैचोटि आएर खाइसकेको छ। अनि यहाँको चाहिँ किमा चाहिँ त्यो किमामा गरेको मेहनत जुन त्यो दाइले बिहान एभ्री डे मेहनत गर्नुहुन्छ, आफ्नै हातले किमा बनाउनुहुन्छ, त्यसको मेहनत चाहिँ त्यो किमामा फिल हुन्छ क्या। किमाको टेस्टमा अर्कै छ क्या त्यो जुन हामीले त्यो मेसिनमा पेलेको किमा र यसको हल्का टेस्ट फरक चाहिँ मुखले पाउँछ। यहाँको सर्भिस चाहिँ एकदम फास्ट छ होइन। हामी बसेको 2 मिनट, 2 मिनटभन्दा कम भयो, ठ्याक्क क्यामेराहरू झिकाएमा चाहिँ 2 मिनटमा मोमो आइहाल्यो। अनि पिनटको अचार चाहिँ मलाई हल्का पातलो लाग्यो। अब लास्ट टाइम आमापामा त्यस्तो क्रिमीवाला पिनटको अचार खाएर पनि होला। ओभरअल कुरा गर्नुपर्दा चाहिँ यहाँको टेस्ट सर्भिसको लागि चाहिँ म गुन्द्री मोमोलाई चाहिँ 8 आउट अफ 10 दिन चाहन्छु। अब आजकल धेरै पातलो पिठो खाने बानी छ, त्यही भएर यहाँको चाहिँ हल्का बाक्लो चाहिँ बाक्लो, तर त्यो हामीले डिलिसियसमा खाएको भन्दा चाहिँ हल्का त्योभन्दा चाहिँ पातलै छ। नभए इन जेनरली अब धेरै ठाउँ पाउनु भने चाहिँ हल्का बाक्लो छ, तर मिठो लाग्यो मलाई।
We are done with the food, we are done with the day. अनि त्यसपछि 7:48 भएको छ, 8 बजीदेखि फुड चल्छ, 8:15तिर सुरु हुन्छ होइन। हेल्थको नि केयर गर्नु पऱ्यो। आज यस्तो धेरै खानु त मन थिएन, यसलाई चाहिँ हामीले 3 दिन लगाएर सुट गर्छौँ भन्दै थियो क्या, तर गोले के छ बानी भन्दाखेरि लास्ट मोमेन्टसम्म नगर्ने अनि लास्टमा हतार हतारमा गर्ने, यस्तै हुन्छ। अझै एउटा ठाउँमा जानु थियो होइन, चाइनिज एकदम मिस हुन्छ क्या। भोलि चाहिँ म विराटनगर ट्राभल गर्दैछु, अनि हामी 4-5 दिनको लागि मिल्यो भने हप्ता दिनको लागि नै बस्छौँ होला धरानमा। अनि भ्याली बाहिर जाँदाखेरि चाहिँ त्यही चाइनिज चाहिँ ओभर मिस हुन्छ। अनि कोल्ड बफ खान मन थियो, कोल्ड बफलाई चाहिँ फिचर गराउनु मन थियो। हामी फेरि पनि छिट्टै यस्तै खालको एपिसोड लिएर आउनेछौँ। Huge shout out to Gundri restaurant. मलाई यो ठाउँ फिचर गर्नुको मेन कारण चाहिँ the way they have preserve that authenticity, that tradition क्या। ओहो लाग्यो क्या मलाई सुन्दाखेरि नै। त्यो मेहनत गरिराख्नु पर्दैन नि त, अहिले मसिनको जमानामा फुरुत्त निस्किन्छ, तैपनि टक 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 गर्दा त्यो एउटा ट्रेडिसन हो नि त होइन। त्यो प्रिजर्भ गर्दा चाहिँ ह्युज साउट आउट आफ्नै गाउँको आफ्नै ठाउँको दाइ राम्रो गर्नु भइरहेको देख्दाखेरि झन् खुसी लाग्ने, मोटिभेसन मिल्छ क्या। If he can do it, I can do it as well भनेर क्या। अनि हामीलाई हेल्प पनि गर्नुहुन्छ भन्दैछ, के कुराहरू आएन भने दाइलाई सोध्नेछौँ, दाइले मजाले सिकाउँछ। That's the beauty of a human being होइन, that's the beauty of knowing people, that's the beauty of having a network भन्नु पर्ला।
पारी गाउँमा, पारी गाउँमा, पारी गाउँमा शीत लाग्यो तुसारो घाँसैमा, मुटु नै कठ्याङ्ग्रिने हावा ल्यायो वारी